बढाउने एक नम्बरमा कुभिन्डो र कुभिन्डोबाट बनेका चिजहरू, कुभिन्डो र कुभिन्डोबाट बनाएका औषधिहरू।
कुभिन्डो।
कुभिन्डो मेमोरी पावर, स्मरण शक्ति बढाउने सबभन्दा एक नम्बरको राम्रो चिज हो। दोस्रो नम्बरमा घोडताप्रे पनि मेमोरी पावर बढाउँछ, स्मरण शक्ति बढाउँछ।
यत्रो लामो खेतमा हुन्छ नि, अनि यत्रो गोलो गोलो पात हुन्छ।
हुँदैन, सबै जडीबुटी खेतमै हुन्छ, तर कस्तो भने त्यो घोडताप्रे भनेको सानो सानो पत्ता हुन्छ,
अनि घोडताप्ले भन्छ। अनि त सानो सानोमा यत्रो लामो हुन्छ नि, मधेसमा हुँदो रहेछ।
त्यो मधेसमा पनि हुन्छ, पानी जम्ने ठाउँहरूमा हुन्छ, पहाडमा पनि हुन्छ, मधेसमा पनि हुन्छ, तर पानी जम्ने ठाउँमा हुन्छ, सानो सानो पत्ता हुन्छ, अलिक गोलो गोलो हुन्छ त्यो।
पानी जम्ने गोलोमा अनि यहाँ अलिकति यसो भएको हुँदो रहेछ मधेसमा।
अनि जे होस् उहाँले अब त्यसको पत्ताहरू लहराहरू भएको जडीबुटी नै बेच्नुहुन्छ, त्यो भइहाल्यो, भित्र भित्रमा हुन्छ।
राम्रो हुँदो रहेछ।
अनि त्यसलाई कुटेर दिनुभयो भने त्यसले पनि के गर्छ त, स्मरण शक्ति बढाउँछ। अनि कुभिन्डोको बिउहरू भयो अथवा त्यसको अरू, तपाईँले कुभिन्डो नै दिनु पर्यो भने त कुभिन्डोको औषधि हो भन्दाखेरि त लाँदैन नि, लान्छ?
कोभिन्डो चाहिँ अहिले बेचेको छैन।
बेचेको छैन। तर मैले त यहाँ
काम लाग्ने रहेछ त।
मेमोरी पावर बढाउने औषधिको कुरा आउँदाखेरि एक नम्बरमा कुभिन्डो आउँछ, दोस्रो नम्बरमा घोडताप्रे आउँछ, त्यसपछि अर्को भनेको शङ्खपुष्पी भन्ने हुन्छ। शङ्खपुष्पी
शङ्खपुष्पी।
त्यो यतातिर हुँदैन, बाहिरतिर हुने जडीबुटी हो।
यस्तो शक्ति बढाउनुको लागि अनि सफेद मुस्लीहरू त्यस्तोहरू
होइन, हामी सफेद मुसली भनेको अर्को भयो, तागत दिने भयो, इम्युनिटी पावर बढाउने भयो, रोगसँग लड्ने क्षमता बढाउने भयो, तर मेमोरी पावर त्यसले बढाउँदैन, स्मरण शक्ति बढाउँदैन। स्मरण शक्ति बढाउनको लागि मुख्य रूपमा के चाहियो त? कुभिन्डोबाट बनेको चाहियो, घोडताप्रे चाहियो, अर्को शङ्खपुष्पीबाट बनेको जडीबुटीहरू छ भने त्यसबाट प्रयोग गर्ने। योभन्दा अरू केही फरक समस्याहरू आउनेहरू छ तपाईँहरूकोमा? अहिले हामीले जुन कुराहरू गर्दैछौँ त्यसमा थप केही अरू समस्याहरू?
अनि यो घुँडा दुख्ने जोर्नीहरू हुन्छ नि, यस्तो प्रायः जस्तो सर घुँडा दुख्नेहरू आउँछ।
घुँडा दुख्ने, जोर्नी दुख्ने, छोरा मान्छेहरू यौन शक्ति बढाउने त्यस्तोहरू हो त। बुढाबुढीहरू लौरेहरू भएको केटीहरू बिहा गर्दा चाहिँ यौन शक्ति बढाउने चाहियो त्यस्तो भनेर आउँछ
आउँछ, आउँछ, आउँछ,
त्यो कति आउँछ समस्या।
आउँछ, आउँछ, आउँछ। मैले अघिदेखि हामीले हिजोबाट के कुरा गर्दैछौँ भने मुख्य रूपमा के बुझ्नुहोस् भने कुनै पनि रोगको कारण हुन्छ, त्यो कारण हटाउनु पर्यो। अनि त्यसको रोगको प्रकृति हुन्छ, वातपित्त कफ मध्ये त्यो कुन हो, त्यो वातपित्त कफलाई कसरी ब्यालेन्स गर्ने, कुन जडीबुटीले त्यसलाई ब्यालेन्स गर्ने, त्यो अनुसारको औषधि दिने हो। पहिला रोग बुझ्नु पर्यो, अनि त्यसपछि जस्तै मानव यौन शक्ति बढाउने आयो भने के शिलाजितले गर्दैन? गर्छ।
शिलाजीतहरू अरू चाहिँ शतावरी यास्ता
शतावरी यास्का कुमाले गर्छ। किन गर्छ त त्यो?
त्यतै दिन्छु व्यक्तिलाई शरीरमा जडीबुटीमा।
हाम्रो शरीरलाई स्वस्थ बनाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ, जसको कारणले हाम्रो शरीरमा भएको सानोतिनो रोगहरूलाई इम्युनिटी पावरले दबाइदिन्छ, त्यो व्यक्तिलाई निरोगी बनाउँछ। निरोगी व्यक्ति भएपछि उसको अरू रेगुलर जुन दिनचर्याहरू हुन्छ, यौनको कुराहरू भयो अथवा महिनावारीको कुराहरू भयो, त्यो चिजहरूमा के गर्छ? सुधार गर्छ। त्यसको लागि पहिला हाम्रो शरीर दह्रो हुनु पर्यो, शरीर मजबुत हुनु पर्यो, इम्युनिटी पावर बढ्नु पर्यो। अनि त्यो चिज विचार गर्ने त फ्याट्टै यो चिज आयो, यो चिजको औषधि दिनुहोस्, टाउको दुख्ने आयो, के औषधि दिनुहुन्छ?
टाउको दुख्ने आयो भने कुर्की
पहिला त के विचार गर्नु पर्यो भने टाउको दुख्छ, कति बेला दुख्छ, के गर्दाखेरि निको हुन्छ? माने टाउको दुख्यो, बेलुका दुख्यो भन्छ, कसैले बिहान दुख्यो भन्छ, कतिले घाम चर्किँदै गएपछि बढ्दै आउँछ भन्छ, हरेक खालको हुन्छ नि। तर त्यो सबैलाई एक लाइनमा के भन्छौँ हामी? टाउको दुखेको।
त्यो कारा हुन्छ नि, कारै कारा हुन्छ कि त्यसको धुलो।
अब औषधि त फरक फरक हुने भयो नि। कतिलाई पिनास भएको हुन्छ, पिनास भएर टाउको दुख्यो, के औषधि दिने? एउटा अर्को औषधि होला। कतिलाई ग्यास्ट्रिक भएर टाउको दुख्यो, त्यसलाई के औषधि दिने? फरक औषधि होला। किन? अब ऊ पिनासको कारणले टाउको दुख्यो भने पिनासको औषधि दिने, कारण के भयो त त्यहाँ? पिनास भयो। ग्यास्ट्रिकले टाउको दुख्यो भने के गर्ने त? ग्यास्ट्रिकको औषधि दिने। किन? कारण त त्यहाँ ग्यास्ट्रिक हो नि। कारणलाई हटाउने हो अनि रोग निको बनाउँछ। पिनास हुँदाखेरि हामी के दिन्छौँ? होइन, पिनास हुँदाखेरि के?
हामी चाहिँ काफलको धुलोहरू सुँघ्नु दिन्छ।
पिनासमा काफलको धुलो गरेर
नाकहरू बन्द हुने, अब चिलाउने यस्तो मासुहरू पलाएको राम्रै
काफलको धुलो गरेर जटामासीले राम्रो गर्छ। काफल पिनासमा।
काफलको
अनि त्यो वन लसुनहरूको पिसेको त्यस्तो त्यो तेल रातो हुन्छ, त्यस्तोहरू लाउँछ।
त्यतिकै काँचै सुँघ्दा पनि हुन्छ, पोलेर सुँघ्दा पनि हुन्छ। त्यो चाहिँ म आफूले गरेर चाहिँ थाहा पाएको। जटामासी पिनासको लागि जटामासीले पनि चट्टै गर्छ। त्यो चाहिँ म आफूले यो युज गरेर चाहिँ जानेको। एक दुई वर्ष नाकबाट पिप आउने पिनासले चट्टै हुन्छ जटामासीले। म त्यो आफैले विचार गरेर थाहा पाएर जानेको।
जटामासी नि कसरी सुँघेको कि पानी हालेको?
त्यतिकै सुँघ्दा पनि हुन्छ, पोलेर धुवा सुँघ्दा पनि हुन्छ। एक दुईचोटि सुँघ्यो भने त्यो सधैँको लागि चट्टै निको हुन्छ जटामासीले।
यो चाहिँ अनुहारमा
नाक
नागेको पल पिनास।
एक पाटे टाउको दुख्छ,
कसरी थाहा पाउनुहुन्छ पिनास हो भनेर?
एक हप्ता दुख्छ, एक पाटे टाउको दुख्छ, नाक बन्द हुन्छ।
नाक बन्द हुन्छ, नाक पुरा बन्द हुन्छ होइन।
एक हप्ता नाक बन्द भएपछि अनि पिप जस्तो नाक सिँगान आउँछ। त्यसरी निक्लिँदाखेरि जुन जान्छ नि गनाउँछ, हो त्यसमा चाहिँ जटामासीले चट्टै हुन्छ।
टाउको दुख्यो भन्छ,
त्यो चाहिँ आफूले युज गरेर थाहा पाएको हो।
हो, टाउको दुख्यो भन्छ, नाक बन्द भयो भन्छ, रुगा लागिरह्यो भन्छ।
त्यसो पोलेर त्यो खराब नै सुँघ्नु
त्यसलाई हामीले सामान्यतया के भन्छ
त्यो खराब
अनुहारमा।
भने नाकमा मासु पलाएको हुन्छ, नाक बन्द भयो भने के हुन्छ? त्यो एलर्जी भएर नाक बन्द भएको हुन्छ, त्यति बेला पनि पिनास भयो भन्छ। त्यो अवस्थामा हामीसँग आउने भनेको प्रायः जसो त्यस्तो हो। अर्को भनेको मुख्य पिनास भनेको साइनसाइटिस भन्छ। यहाँ हाम्रो हड्डीमा दुलो हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ। त्यो दुलोमा पानी भर्यो भने त्यसलाई पिनास भन्छ। त्यो त हामीले हेरेर थाहा पाउँदैनौँ, त्यसको लागि त एक्सरे गरेपछि मात्रै थाहा हुन्छ। एक्सरे हेर्न हामी जाँदैनौँ। अब गर्ने के त? हाम्रोमा त्यो अवस्थाको भन्दा पनि नाक बन्द हुने, नाकमा मासु पलाएको व्यक्तिहरू बेसी आउँछ। नाकमा यो मासु पलाउने किन त?
त्यो काफलको धुलो दिँदा
यहाँको नाकको भित्रको मासु यति कोमल हुन्छ, धुलोको धुवाको एलर्जीले गर्दाखेरि, एलर्जी हुँदा एलर्जीले गर्दा त्यसलाई नाकलाई टालिदिन्छ।
काफलको धुलोले चाहिँ धेरै हाँची आउँछ, त्यसले गर्दा यो गिदीमा असर हुन्छ। लेखो लक्सरी हुने अहिले कानी म जातिमा नि
अब नाक टालिदियो भने त्यसलाई के भयो त?
त्यसै गरी के
सास लिन गाह्रो भयो।
अनि गर्ने के त?
सास लिन गाह्रो भएपछि अरू अरू समस्याहरू पनि उसको थपिँदै जाने भयो। उसको मेन्टली दिमागमा के पर्यो? मलाई ठुलै समस्या भयो, टेन्सनहरू हुँदै जान्छ। त्यो टेन्सन हुँदै गएपछि अझै समस्याहरू थपिने क्रममा हुन्छ। अब एक नम्बरमा के गर्नु पर्यो? उसलाई एलर्जी गर्ने चिजबाट टाढा राख्नु पर्यो, हटाउनु पर्यो। के चिजले एलर्जी हुन्छ त्यो हटाउनु पर्यो। त्यो सिमालीको पत्ताको रसहरू पनि लाउँछ कतिले, सुन्नुभएको छ?
सिमलको पत्ता सिमलको पनि लाउँछ नाकमा,
त्यो कपालको बोक्रा सुन्दाखेरि चाहिँ त्यसमा असर पर्छ कि पर्दैन?
त्यसको बाफ पनि लाउँछ।
कपालको धुलो हुन्छ नि त्यो नाकमा।
सिमलको पत्ता उमालेर त्यसको बाफ पनि लाउँछ।
त्यसमा तपाईँसँग अरू केही छैन लाउने भने तोरीको तेल लगाउनलाई सल्लाह दिन सक्नुहुन्छ। तोरीको तेल
तोरीको तेल पनि अहिले चाहिँ के सबै रोगले हुन्छ?
तोरीको तेल तताएर कि नतताई? तोरीको तेल तताएर कि त्यसै?
त्यसै लाउँदा हुन्छ। मैले ओरिजिनल डुप्लिकेट मसँग त्यो जाँच्ने मेसिन पनि छैन। अहिले जे जस्तो आउँछ हामीसँग उपलब्ध जे छ त्यही लगाउनु।
भरे त्यसले नि फेरि असर हुन्छ कि भनेर।
गर्दैन, गर्दैन। त्यो खाने तेल हो, खाँदाखेरि असर गर्दैन भने नाकमा लगाउँदा के असर गर्छ? गर्दैन।
अब हाम्रो भोलि चाहिँ वनको आउँदैछ।
अर्को के गर्नु पर्यो त? बाफ तान्ने।
हजुर, डिभिजन 5 डिभिजन 1 3 यो नाम त केसा भनेर हुन्छ।
पानी उमालेर बाफ लिने।
त्यो सिमलीको पत्ता भाँच्यो अनि त्यो भक्क उमाल्यो, पानीमा उमालेर अनि त्यो कम्बलहरूले झ्याप्पै गरेर अनि त्यसको बाफ चाहिँ पुरा आधी घन्टा
त्यसको बाफ।
हजुर, भोलि त काम हुन्छ।
जति लियो भने त्यसले पनि त बेला अलिक जाति भएको देखेँ।
अर्को के गर्ने त?
अर्को त्यो तोरीको तेल लाउनुपर्छ भन्छ, आज सरले चाहिँ आज ऊ भन्नुभयो, आज त्यो चाहिँ थाहा छैन। नाकमा तोरीको तेल लगाइदिन्छ
अनि फेरि बच्चाहरूको नाकमा तोरीको तेल नलाउनु भन्नुहुन्छ र फेरि बच्चा हुँदा कतिले लाउनु भन्नुहुन्छ र।
नाकमा तोरीको तेल लगाइदिन्छ
पहिला पहिलाको बच्चाहरूलाई फेरि तोरीको तेल आँखामा लाउँदा, नाकमा, कानमा लाउँदा राम्रो भन्थ्यो। अहिले चाहिँ डक्टरहरूले चाहिँ आँखामा, नाकमा, कानमा तोरीको तेल नलाइदिनु भनेर पनि हुँदो रहेछ क्या।
सँगसँगै तेलै नलागिदिनु भन्छ।
अहिले त अनि बच्चा जन्मेकोलाई अब नाइटोमा हामीले तातो तातो तेल तातो लगाएपछि त्यो 3 दिनमै त्यो नाइटो झरेर सुक्खा हुन्छ।
राम्रो
अहिलेको डक्टरले नलाउनु भन्दो रहेछ, भरे हप्ता दिनमा पनि नाइटो नझरेर सुन्दर झुन्डेर हलो भएर बस्छ।
नलाउनु भन्दो रहेछ। हो त।
त्यो मलमले हुँदैन क्या, हामीले त्यो हाम्रो
त्यो नलाउने कारण के भने
अब भयो अहिले।
चाहिँ
पहिला शुद्ध तोरीको तेल पाउँथ्यो, हामी आफैले तोरी लगेर पेलेर ल्याउँथ्यौँ।
त्यही मैले अघि यही कुरा गरेको सरसँग।
त्यसले नराम्रो गर्ने होइन, राम्रै गर्थ्यो, हरेक चिजलाई राम्रो गर्थ्यो, तर मात्राको हिसाबले सही मात्रामा।
राम्रै
अब खाने बेलामै धेरै तेल खायो भने त शुद्ध तेलले पनि बिगार्ने भयो।
बिगार्छ।
त्यसको पनि लिमिटेसन छ, लिमिटमा खानु पर्यो। अहिलेको तेल भनेको त्यति शुद्ध हुँदैन, अनि त्यसले त्यसमा भएको केमिकलहरू मिसाएर बनाएको हुन्छ, त्यसले बिगार्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नलाउनु भनेको।
यो बेला न्युने छेउको तेल
तपाईँलाई थाहा छ, पिनास भएको व्यक्तिलाई
नाना
ग्यास्ट्रिक पनि धेरै सताएको हुन्छ, त्यो सँगसँगै आएको हुन्छ। ग्यास्ट्रिक ठिक नभएसम्म उसको पिनास पनि ठिक हुँदैन। अनि त्यस्तो अवस्थामा हामी के गर्छौँ त? हामीसँग भएको जडीबुटीहरू जुन ग्यास्ट्रिकमा प्रयोग हुन्छ त्यो औषधि पनि दिनु पर्यो। अर्को हिजोदेखि हामी के भन्दैछौँ, खोकी लाग्यो भने के दिने?
खोकी लाग्यो भने पानी बन्द
हामी कफ सिरपले काम गर्दैन भनेका छौँ, धेरै एन्टिबायोटिकहरूले काम गर्दैन, खोकी लाग्यो भनेर भन्दैछौँ। यो पिनासमा पनि कहिलेकाहीँ खोकी लाग्ने हुन्छ, पिनासको कारणले खोकी लागेको हो भने पनि औषधिहरूले ठिक हुँदैन। किन हुँदैन?
त्यस्तो
कसलाई पिनास बेलुका अहिले ठिक हुन्छ,
अहिले ठिक हुन्छ, भरे आफै बन्द हुन्छ।
बेलुका हुँदै गएपछि हाम्रो नाकमा कस्तो हुन्छ भने
आधी टाउको दुख्छ, नाक बन्द हुन्छ, बेला बेलामा ऊ आफै बेला जाति हुन्छ, खोल्छ, फेरि बेला आफै त्यस्तो हुन्छ। या आधी टाउको गिदी नै त्यो यसरी पोल्छ क्या, भक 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 पोल्छ, त्यो पिनासले हो भन्छ। अब त्यसको लागि चाहिँ के हो सोधौँ न।
यो हाम्रो नाकमा यो बिचको हड्डी भयो है, यो नाकको प्वाल भयो। यसमा कस्तो हुन्छ भने हाम्रो प्रकृति भनेको हामी मध्ये 95% व्यक्तिको नाक बाङ्गो हुन्छ। याद गर्नुभएको छ?
होला होला
बाङ्गो हुन्छ। यो बाङ्गो हुने कारण यहाँ भनेको दुई खालको, एउटा कुरकुरे हड्डी हुन्छ यो बिचमा, अनि यो यस्तो यो कस्तो हुन्छ भने बाङ्गो भएर यस्तो हुन्छ हो। अब यस्तो भइदियो भने नाक बाङ्गो देखिन्छ, यसलाई डेभिएसन अफ नेजल सेप्टम भन्छ। त्यो भनेको नाकको हड्डी बाङ्गो हुनु।
कार्यक्रम त आउन बाँकी होला होइन? कार्यक्रम त आउन बाँकी होला, क्यालेन्डर पनि बाँकी छ।
अब मासु बढ्यो यताबाट यताबाट, ठुलो कता बढेको छ? यता देब्रेतिर, सानो, तर ब्लक कुनले गरेको छ?
दाहिने।
त्यो ठुलो
सानोले ब्लक गरेको छ।
सानोले गरेको।
अब यसले के गरे त?
तपाईँको दिउँसो हुँदा यो सुकेर जान्छ, बेलुका हुँदै गएपछि यो अलिकति बढ्दै जान्छ, अलिकति बढ्दै जान्छ। तपाईँ राति सुतिसकेपछि तपाईँलाई थाहा हुँदैन। अब यो पनि अलिकति बन्द हुन्छ अनि यसले तपाईँलाई के बनाउँछ त, एउटै दुलोबाट सास लिनको लागि तपाईँलाई अप्ठ्यारो फिल हुन्छ। अनि के गर्नुहुन्छ थाहा छ? मुखबाट सास फेर्नुहुन्छ सुतेको बेला, घुर्ने। अनि त्यो भयो भने के हुन्छ, हाम्रो वातावरणमा भएको धुलोहरू घाँटीमा गएर बस्छ अनि एलर्जी गराएर खोकी ल्याउँछ। तपाईँले खोकीको उपचार गर्दाखेरि यो चिज पनि विचार गर्नुहोला। अब यो खोल्नको लागि तोरीको तेल लाउने, पानीको बाफहरू लिने, ग्यास्ट्रिकहरूले भएको हो भने ग्यास्ट्रिकहरूलाई पनि कम गराउने, त्यो व्यक्तिको इम्युनिटी पावर बढाउने। अनि इम्युनिटी पावर बढाएपछि अरू अरू कतिपय हामीले के भन्छौँ भने कतिपय रोगहरू थाहा नभए पनि रोगसँग लड्ने क्षमता बढ्यो भने हाम्रो शरीर आफैले थाहा पाएर आफैले त्यो रोगलाई शान्त बनाउँछ, सामने बनाउँछ अनि हाम्रो शरीर स्वस्थ हुन्छ। अनि त्यति बेला यो खोकी, यो कारणले पनि खोकी लाग्छ, लागेको हो भने त्यो एलर्जी अब हरायो। अब यो सुतेको बेला हुन्छ, मुख खोलिन्छ, आफू त्यो व्यक्तिलाई थाहा हुँदैन, घरको व्यक्तिले, घरको मान्छेले केयर गर्यो भने थाहा हुन्छ, होइन भने घरको मान्छे पनि त्यस्तै सुत्ने खालको पऱ्यो भने त्यो पनि थाहा हुँदैन। तर यदि यो त अलिकति नाक हेर्नुभयो भने थाहा हुन्छ, हेर्नुभयो है, होइन जता भए पनि अलिकति अलिकति त्यस्तो भयो भने तोरीको तेल हालिदिनु न, दुई थोपा यता दुई थोपा यता, बिहान दुई दुई थोपा दिनु न, केही बिग्रिँदैन नि, खाने तेल लाउँदा भयो। अनि त्यो सँगसँगै होइन प्योरै हुनुपर्छ भन्ने छैन, अहिलेको वातावरणमा हामीसँग भएको जुन तेल छ त्यही लगाइदिने। त्यसपछि अर्को के गर्नु पर्यो, पानीको बाफ तान्ने। अनि अर्को त्यसपछि अरू के के समस्याहरू छ, ग्यास्ट्रिक छ कि खोकी छ कि कमजोरी छ कि उसको इम्युनिटी पावर कम छ कि अरू के के छ, त्यो चाहिँ विचार गरेर त्यो अनुसार सबै व्यक्तिलाई एकै खालको लक्षणहरू देखिँदैन, जस्तो जस्तो देखिन्छ त्यो अनुसारको उपचार गर्ने, त्यो अनुसारको जडीबुटी दिने, अनि समस्या समाधान हुन्छ।
चिलाउँछ खास।
आउने नि यहाँ जडीबुटीको तालिम हुँदैछ यहाँ धरानमा।
त्यो रोग चाहिँ म
त्यो त आज भइरहेछ, भोलि पनि।
अनि यसलाई अलिकति प्रयोगमा ल्याएर हेर्नुहोस् न।
अब घरमा अब तोरीको तेल छ, प्योर आफूले पिसेको होइन। अब आज अब बाफ यो सिमलीको त्यस्तोहरू चाहिँ काटेर उमालेर अनि मजा कम्बल गरेर आधी घन्टा चाहिँ त्यसको बाफ पुरा लिन्छ होइन। अनि यो नाक पुरा खोलेर अनि छ्याङ्गे नै हुन्छ। त्यो चाहिँ म अब महिनामा एकचोटि त्यस्तो गर्छु, त्यसले धेरै टाढा भयो। अनि अब यो त यो तोरीको तेल चाहिँ मलाई अहिलेसम्म ज्ञानै छैन, आफैले पिसेको छ तोरीको तेल, तर त्यो यहाँ हाल्ने त मलाई ज्ञानै भएन।
मुखमा हाल्ने मात्रै।
मुखमा चाहिँ हाल्छु म। अब
ठिक छ, तपाईँले लाउनुहोस् र तपाईँको बिरामी आउँदा तपाईँसँग सल्लाह माग्न आउँदाखेरि यसले त बिगार्ने काम गर्दैन नि, साइड इफेक्ट गर्छ ल।
बरु कानमा हाल्नुपर्छ भने कोही कोही बेला हाल्ने, यो नाकमा चाहिँ तोरीको तेल हाल्छु भने आज
को आयो को आयो फुत्तै एकजना मान्छे पस्यो भन्ने पनि हुनसक्छ हजुरहरूलाई भनेर पनि मैले परिचय गर्न खोजेँ। म भुवन राई, म धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखामा महिला विकास अधिकृतको रूपमा कार्यरत छु है। हजुरहरूको कार्यक्रम हिजोदेखि सञ्चालन भइरहेको छ, थाहा छ होइन। आज चाहिँ हाम्रो एकजना स्टाफ बित्नु भएको, सार्वजनिक बिदा पनि परेको, अलिक ढिलो ढिलो गरेँ। मैले त 10 बजीसम्म भन्ने लागिरहेको थियो, हजुरहरूको 9 बजी नै यो कार्यक्रम सकिने रहेछ। मलाई पर्खेर अलिअलि ढिलो भएको छ होइन, हजुरहरूलाई पनि हतारो भएको छ। बिहानको कार्यक्रम गर्नुभएको छ, असाध्यै यो सही समय हो सबैलाई के। बिहान एकछिन हजुरहरू हतार गरेर आउनुभएको छ अनि यहाँ सहभागी हुनुभएको छ। दिनभरिको हाम्रो काम गयो, खाना खायो, कतिको पाकिरहेको हुन्छ खायो, कतिको पकाएर हतार हतार खायो, अनि आफ्नो व्यापार व्यवसाय अथवा आफ्नो घर धन्दा के छ त्यो हामी गर्न भ्याउँछौँ। यो सही समय हो भन्ने लाग्छ महिलाका लागि पनि, अनि हामी अरू अन्य पेसा व्यवसाय गर्नेका लागि पनि है।
मम्मीले अघि नै हुन्छ कस्तो।
धरान उपमहानगरपालिकाले असाध्यै थोरै बजेटको विनियोजन गरेको छ यो विगतको वर्ष पनि, अहिले मात्रै होइन। धरान उपमहानगरपालिका चाहिँ असाध्यै चाहिँ आर्थिक रूपमा न्यून पनि होइन, होइन सम्पन्न पनि होइन, चाहिँ मध्यम भन्छ के, ठिक ठिकै आर्थिक अवस्था अगाडि बढिरहेको छ होइन। धरान उपमहानगरपालिका स्थानीय सरकार हजुर हाम्रो नजिकको सरकार, लक्षित वर्ग भनेर आदिवासी जनजाति चाहिँ क्षमता विकास भनेर कार्यक्रम विनियोजन गर्छौँ। त्यो मध्ये हाम्रो 14वटा संस्थाहरू चाहिँ आदिवासी जनजातिहरूको चाहिँ एउटा छाता संस्थामा, महासङ्घको छाता संस्थामा हामी रहेछौँ। त्यसमा हामी शिङ्सा कल्याण चाहिँ समाज पनि छौँ होइन। अलिअलि लोपोन्मुख हाम्रो आदिवासी जनजातिभित्र पनि लोपोन्मुख उन्मुख क्या कता कतै हराउँछ कि खोज्नुपर्छ कि भने जस्तो समुदायभित्र पर्नुहुन्छ हजुरहरू, अति सीमान्तकृतमै पर्नुहुन्छ होइन।
अति सीमान्तकृतमा पर्छ अति सीमान्तकृतमा
र पनि हामी तपाईँ चाहिँ जे जति छौँ हामी बल गरिरहेका छौँ, हामी चाहिँ लोपै हुनु हुँदैन होइन। हामी जनसङ्ख्याको हिसाबले बढाउने नबढाउने कुरा त हजुर हाम्रो छँदैछ होइन। त्यो भनेको हजुरहरूको पारिवारिक मात्रै नभएर सो चाहिँ निर्णयको कुरा हो, अझै व्यक्तिगत निर्णयको अधिकारका कुरा पनि हो, अहिले त संवैधानिक व्यवस्था पनि हो होइन। तर जे जति हामी छौँ हामी सङ्गठित भएर बसेका छौँ है। यो संस्था चाहिँ कस्तो हुँदो रहेछ भने मर्दा पर्दा होइन, दुःखमा पनि साथ होइन, सुखमा पनि साथ दिने, अनि परिस्थिति परिबद्ध विभिन्न छ, त्यो बेला पनि चाहिँ होस्टेमा हैँस्यो गर्ने संस्था हुन्छ। त्यो हिसाबले तपाईँहरू सङ्गठित हुनुभएको छ। यहाँ त यत्रो सबै सहभागी महिलै महिला देखिराख्दाखेरि खुसी पनि लागेछ है। धेरै यस्तो व्यवसायदेखि लिएर यस्तो कार्यक्रमहरू यी सबै काममा प्रायः जसो पुरुषहरू नै हाम्रो चाहिँ अग्रभागमा सिक्ने होइन, सिकाउने गर्ने कुरामा प्रायः जसो हाम्रो अन्य जात जातिको पुरुषै बढी हुन्छ। तर मैले यो आदिवासी जनजातिको 14वटा कार्यक्रमको अनुगमन गरिरहँदा त्यो ठाउँमा पुगिरहँदाखेरि एउटा चाहिँ यो हाम्रो चाहिँ किराँत याक्खा छुममा सबै महिलाले सिक्नुभयो है। त्यो कार्यक्रममा उहाँहरूले त्यो याराकुङ बनाउने हुन्छ नि, त्यो लिम्बूको पूजा भने जस्तै उहाँहरूको पनि एउटा त्यो छुट्टै हुँदो रहेछ। त्यो याराकुङ बनाउने सिलामसाकमा लिम्बूहरूको जस्तै उहाँहरूको पनि त्यो याराकुङ हुँदो रहेछ, त्यो जातीय पहिचान होइन।
साखमा सिलाम साखमा।
उहाँहरूको त्यो जातीय पहिचान मात्रै नभएर त्यो जातीय संस्कार संस्कृतिसँग जोडिएको विषय पनि रहेछ। अनि त्यसपछि हाम्रो शेर्पा समुदायले चाहिँ उहाँहरूको आफ्नो जातीय नृत्य, गीत र नृत्य गर्नुभयो। त्यसमा पनि सबै महिला मात्रै, अनि अहिले शिङ्सा कल्याणको महिला मात्रै देखिरहँदाखेरि वास्तवमा हामी तपाईँ महिलाहरू होइन कति धेरै हाम्रो काम जिम्मेवारी, सामाजिक काम जिम्मेवारी छ, प्राकृतिक काम जिम्मेवारी त छँदैछ, छोराछोरी पाउनेदेखि लिएर होइन चाहिँ स्तनपानदेखि लिएरको अरू प्राकृतिक भूमिका तपाईँ हाम्रो छँदैछ। त्यो सँगसँगै सामाजिक भूमिका पनि साँच्चै भन्यो भने समग्रतामा महिलाकै बढी हुन्छ क्या। यो गर त्यो गर, त्यो घरभित्रको काम धन्दादेखि लिएर यी सबै महिलाले गर्नुपर्छ। अनि फेरि यो अहिले तालिममा हामी सहभागी भइरहेको चाहिँ के हो भने केही न केही सिकेर गरौँ, या त सिकिरहेको गरिरहेको दिदीहरूले चाहिँ यस के हो त होइन, यसलाई यहाँ नौलो नयाँ कुरा पनि सिक्न पाइन्छ। प्लस हामीले अघि उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै त्यो सिकेर काम गरेर अनुभव प्राप्त आमा हुनुहुन्छ होइन। उहाँले कतिपय कुराहरू यस्तो हो भनेर भनिरहँदाखेरि हामीलाई नौलो लागेको छ होइन। उहाँहरू चाहिँ कामले उहाँहरू चाहिँ के हो त एकदमै चाहिँ सिपयुक्त अथवा काम गरेकै आधारमा उहाँहरूले पढे भन्दा बढी उहाँहरूसँग व्यवहारिक अनुभव ज्ञान छ होइन। हो, उहाँहरूबाट पनि केही आदान प्रदान गर्ने गरिरहेकोहरूले चाहिँ यसलाई यो कानुनी प्रावधानका कुरा पनि छन्। हामीले प्रायः जसो व्यवसाय गर्ने भनेको जडीबुटीलाई फोकस गरेका छौँ। जडीबुटी भनेको त तपाईँ हामीले घरमा रोपेर त्यति सम्भव छैन होइन, सबै जडीबुटी रोपेर सम्भव पनि छैन। अनि हामीले चाहिँ कहाँ जानुपर्छ त भिरपाखा होइन, अनि खोला नालाको चाहिँ तिरहरूमा होला, गढतिरमा होला, या त यो चाहिँ वन जङ्गलमा हो होइन। हामीले त्यो जडीबुटीको महत्त्व, जडीबुटीको आवश्यकता, त्यसको काम अनि त्यो सँगसँगै जोडिएर आउने एउटा कानुनी प्रावधानका विषय पनि। हामी त हजुर जानुहुन्छ, जङ्गलमा पस्नुहुन्छ, अनि त्यहाँदेखि अहिले त सामुदायिक जङ्गल छ, के छ के छ होइन, अनि भएन अब सरकारी कर्मचारीहरू पनि बिहान सबै ड्युटीमा खटेको हुन्छ, किन आइस होइन, लखेट्ने भोलि गएर विभिन्न खालका, त्यो मात्रै होइन विभिन्न खालका झन्झटिला चाहिँ कानुनी चाहिँ प्रक्रियाहरू भनौँ न प्रावधानहरू पनि हुनसक्छ। त्योबाट हामी तपाईँ चाहिँ सुरक्षित हुँदै अथवा त्यो कानुनबाट पनि हामी सुरक्षित हुँदै हाम्रो पेसा व्यवसायलाई चाहिँ बढीभन्दा बढी राम्रो बनाउने, प्रवर्धन गर्ने। अनि अहिले त कस्तो भने सबै औषधि भन्दा पनि यो जडीबुटी रहेछ महत्त्वपूर्ण। तर अब कस्तो भयो भने यो जडीबुटी हाम्रो वन जङ्गलमा र हाम्रो नजिकै पाउँछ हामी तपाईँले। र यो एकदमै यो जडीबुटी चाहिँ हाम्रो यो अर्को एलोपेथिक भन्छ क्या, यो ज्वरो आयो भने सिटामोल खाने, डाइरिया चल्यो भने के खाने के खाने भन्छ नि, हो कि भन्नुहोस् न। अब त्यो कुराले अलिकति हामी तपाईँलाई चाहिँ बढी असर पारेको छ होइन, व्यवसायका हिसाबले। यो राम्रो रहेछ नि, सुरुमा अब त्यो छिटो पनि पाउने, त्यहाँ गयो टप्प टिप्यो खाइहाल्यो, त्यसले तुरुन्त रियाक्सन पनि गर्ने अथवा ऊ गर्ने, त्यसले गर्दाखेरि हाम्रो पेसा व्यवसायलाई अलिकति बढी असर प्रभाव पारेको छ। हजुर हामी हाम्रो यो जुन हिजोको पेसा, यो पुर्खौली पेसा व्यवसाय पनि हो, यसलाई तपाईँ हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने होइन, यसलाई नियमित गर्ने, अझ यसलाई व्यापक गरेर प्रचार प्रसार गरेर त्यो एलोपेथिक भन्दा पनि आयुर्वेदिकतर्फ तपाईँ हामी उन्मुख गर्ने हाम्रो समाजलाई, समुदायलाई त्योतर्फ तपाईँहरू लाग्नुभएको छ। यहाँ हाम्रो आमादेखि लिएर चाहिँ ठिकैको मेरै पनि उमेरका बहिनीहरू पनि हुनुहुन्छ होइन, मेरै उमेरभन्दा पनि तलको बहिनीहरू हुनुहुन्छ। यो हामी तपाईँले नै गर्ने हो, हामी तपाईँले हामीले जति गऱ्यौँ, हामीले गरिसके पछाडि अर्को हामी पछाडि आउने पुस्ताले, मेरो छोराछोरीले अथवा तपाईँको छोराछोरीहरूले सिक्छन्, देख्छन् होइन, गर्छन्। यसलाई निरन्तर गर्नको निम्ति पनि यो कार्य गर्नुपर्छ। तपाईँ हामीले यसलाई एकदमै राम्रो गर्नुभएको छ शिङ्सा कल्याण समाजले। हाम्रो चाहिँ पहिचान होइन, हाम्रो चिनिने, अनि हाम्रो चाहिँ हामी तपाईँ चाहिँ शिङ्सा कल्याण अथवा जात जाति भनेर चिनिने भनेको वेशभूषा भयो एउटा होइन, तपाईँ हाम्रो धर्म संस्कार संस्कृति भयो, हाम्रो परम्परा भयो है, अनि हाम्रो चाहिँ भाषा बोली वचनहरू भयो, यी कुराहरूले हामीले चिनिन्छौँ। तपाईँ शिङ्सा भनेर चिनिने, म राई भनेर चिनिने है, यो पहिचानहरूलाई हामीले लोप हुनु दिनु हुँदैन। तपाईँले अहिले लगाउनु भएको ड्रेसहरू छ होइन, धेरैले यही लगाउनु पर्छ भन्ने छैन। खासमा हामी अलिक पहिले माथि माथि भोटेर अथवा माथि माथि लेख्थेर पहिले पहिले हाम्रो आमा बुवा आमाहरू भनौँ न पुर्ख्यौली हाम्रो त्यता हो। धेरै तपाईँहरू यहीँ जन्मी हुर्किएर यो उमेर हुनुभएको छैन सायदै, धेरै मान्छे उतै कहाँ कहाँबाट कोही कता कोही कताबाट आउनु भएर यो ठाउँमा हामी अहिले सङ्गठित भएर बसिरहेका छौँ। अस्ति शेर्पाकोमा जाँदा भन्दै हुनुहुन्थ्यो कि यो असाध्यै हाम्रो राम्रो पोसाक हो, यो हामीले लगाउनु पर्छ, तर यो पोसाक चाहिँ यो ठाउँको लागि उपयुक्त चाहिँ छैन। अब यहाँ त गर्मी हुन्छ नि त होइन, अलिक माथि लगाउने कपडा ठिक छ, एकदमै बाक्लो छ, राम्रो छ होइन, अनि त्यसले चिसो पनि छल्छ, हरेक हिसाबले सुरक्षा पनि गर्छ। तर अब यो धरानमा अथवा तलतिर गइसकेपछि असाध्यै गर्मी हुने, पातलो कपडाले त भित्र पोल्छ होइन, शरीर पोलिरहेको हुन्छ अहिलेको सिजनमा। अनि हाम्रो यो ड्रेसहरू अब हामी परिमार्जन गर्छौँ, यसको लागि अलिकति पातलो कपडाहरूका कुराहरू भन्दै हुनुहुन्थ्यो क्या अस्ति, उहाँहरूले त्यो कुराहरू त्यहाँ गरिराख्नु भएको थियो। यसरी हामीले चिनिनु पर्यो, चिनाउनु पर्यो, अनि त्यसपछि हाम्रो पछि आउने चाहिँ पुस्ताहरूलाई पनि पुस्तान्तरण गर्नुपर्छ। हजुर हाम्रो सिप, हजुर हाम्रो चाहिँ संस्कार संस्कृति होइन, हजुर हाम्रो चलनहरू जे जति छ नि, यो छोड्न नहुने कुराहरू छ, त्यसलाई पुस्तान्तरण गर्नको लागि पनि तपाईँ हामी यसरी गर्नै पर्छ, लाग्नै पर्छ, सिकाउनु पर्यो। तपाईँले सिकाएको कुरा चाहिँ पछि अर्को आउने सन्तानले अथवा आइरहेका सन्तानहरूले त्यो सिकेर निरन्तर गर्छन्। अझै आज चाहिँ यो सकिन सकिन लागेको अथवा लोप हुन लागेकाहरूलाई चाहिँ फैलाउने काम चाहिँ तपाईँ हाम्रै यो पुस्ताले गरिसके पछाडि पछि निरन्तर रहन्छ। यो गर्नुहोला, असाध्यै खुसी लागेको छ। धरानमा पनि चाहिँ शिङ्सा कल्याणले यो कार्य गरिरहनु भएको छ। अघि हाम्रो छितेन सरले भनिराख्नु भएको थियो, अब यहाँ गरिरहेकै पनि धेरै हुनुहुन्छ भन्नुभएको छ होइन।
सबको गरिराखेको
अब गरिराख्नु भएकोहरूलाई त झन् यो राम्रो हुन्छ होइन। अनि संस्थाले पनि उत्प्रेरित गर्नुपर्छ, यसरी बेला बेला बखतमा के गर्दै हुनुहुन्छ घचघचाउने, ए आज यतिजना त जम्मा गर्नु भएर एटलिस्ट गर्दै गर्नु हुँदो भएको मान्छेलाई चाहिँ खोजी गर्नुभएको छ, 3 दिन लिएर यहाँ राख्नुभएको छ, ए हाम्रो संस्था पनि रहेछ, यसले पनि केही गर्ने रहेछ अथवा गरिरहेछ मलाई भन्ने खालको तपाईँलाई पनि उत्प्रेरणा मिल्छ होइन यो कार्यका निम्ति। र तपाईँ सबै महिलाहरूले यो काम गरिराख्नु भएको छ रहेछ, साह्रै खुसी लागेको छ। यसमा चाहिँ अब हामी महिलाले मात्रै होइन, पुरुषहरूले पनि गर्नुपर्छ, गर्नुभएको होला। अहिले यहाँ सहभागी मैले देखिरहेको छुइनँ होइन, मिलेरै गर्ने हो, महिलाले पनि गर्ने हो, पुरुषले पनि गर्ने हो, मिलेरै गर्ने हो। असाध्यै खुसी लागेको छ। हस्, राम्ररी सिक्नुहोस्, धन्यवाद। केही पर्यो भनेदेखि हामी संस्था सिङ्गो छौँ, हामी नगरपालिका छौँ, बजेट थोरै छ, धेरै पछि बनाउनु भयो भने हजुरहरूकै हो, नगरवासीको, हामी त कर्मचारी त हो नि होइन सर। उता कता सप्तरी सिरातिर हुनुहुन्छ, म खोटाङतिरकी मान्छे, यो तपाईँहरूकै नगरपालिका हो। तपाईँहरूले धेरै भन्दा धेरै व्यवसाय गरेर होइन, तपाईँले धेरैभन्दा धेरै चाहिँ राजस्व तिर्नुभयो राज्यलाई, सरकारलाई भने धेरै नै हुन्छ। हामीले कम व्यापार व्यवसाय गऱ्यौँ, कमै तिर्यौँ राजस्व भनेदेखि अनि आउने नै कम भयो। त्यसले गर्दाखेरि तपाईँ हामीले बढीभन्दा बढी काम गरौँ, बढीभन्दा बढी त्यहाँ चाहिँ राजस्व सङ्कलन हजुर हामीले नै गरौँ, अनि त्यसपछि अलिकति धेरै ल्याउला। योपालि असाध्यै थोरै छ, थोरै बजेटले भव्य कार्यक्रम गर्नु भएको छ। हस्, तपाईँ शिङ्सा कल्याणको सबै तपाईँहरू अध्यक्षज्यू लगायत सबै पदाधिकारीहरू होइन, सदस्य, तपाईँहरू सबैलाई हस् धन्यवाद।